दोलखा भीमसेन दोलखा बजारमा अवस्थित श्री भीमेश्वर भीमसेनलाई भनिन्छ। पौराणिक कालमा पाण्डवहरू गुप्तवास बसेको र सो गुप्तवास बस्दाको समयमा प्रयोग गरिएको सांकेतिक भाषा नै हाल दोलखाली नेवारहरूले बोल्ने नेवार भाषा हो भन्ने किंवदन्ती रहिआएको छ।
यहाँको इतिहासले सङ्केत गरे अनुसार यहाँ चाहिँ लिच्छवी कालदेखि नै दोलखा एउटा राज्यको रूपमा विकसित भएर आइसकेको थियो भन्ने चाहिँ इतिहासले सङ्केत गरेको छ। तर त्यसको लागि तपाईँकोले ठोस प्रमाण हामीले दिन सकेको छैनौँ। त्यसले गर्दाखेरि मध्यकालमा काठमाडौँमा चाहिँ मल्लकाल भन्छौँ, त्यो मल्लकाल भनेकै मध्यकाल हो। मध्यकालमा चाहिँ तपाईँ के पृथ्वीनारायण शाहले लिनुभन्दा अगाडिको वर्षलाई मध्यकाल भन्छ। त्यो मध्यकालको बेलामा नेपालमा चारवटा नेवार राज्यहरू थियो। यो इतिहास शिरोमणि हाम्रो बाबुराम आचार्यजीले भन्नुभएको चारवटा नेवार राज्यहरूमध्ये तिनवटा काठमाडौँ उपत्यकै भयो, काठमाडौँ, पाटन, भक्तपुर, अनि भ्याली बाहिर चाहिँ नि दोलखा हो। त्यसले गर्दाखेरि दोलखाको चाहिँ संस्कृति चाहिँ अत्यन्त विकसित छ र यो यहाँ चाहिँ विभिन्न किसिमको जात्रा बाह्रै महिना चलिरहन्छ यो दोलखामा। अद्वितीय काठमाडौँको उपत्यकाभित्र नपाइने पनि कतिवटा जात्राहरू चाहिँ दोलखामा तपाईँ जस्तै खड्ग जात्रा भयो, भैरवकुमारी जात्रा हो, यस्तो जात्राहरू दोलखामा तपाईँले हेर्न सक्नुहुन्छ। भैरवकुमारी जात्रा भन्ने रातभरि नै देखाउँछ, जबकि अब खड्ग जात्रा भन्ने दिनभरि देखाउँछ। अब त्यसरी बाह्रै महिना जात्रा हुनुमध्ये एउटा चाहिँ यो जात्रा पनि हो।
त्रिभुज आकारको अमूर्त कालो शिवमूर्तिलाई भीमेश्वर, भीमसेन या भैरवको रूपमा पूजिन्छ। त्यसैले एक शिला तीन अवतार मानिएको छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानेका छन्। शिवको अर्को रूप भैरव भीम पनि हो। त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबली र एकल पूजा समेत गरिने परम्परागत चलन छ। भीमेश्वरको पूजाको लागि गुठीको व्यवस्था भएको छ, जसमा 4 गुठियार र 4 टहलुवाहरू छन्। गुठियारको काम नियमित रूपमा पूजा चाडपर्व अनुसारको विशेष पूजापाठ गर्नु हो भने टहलुवाहरूको काम मन्दिर र ईश्वर भगवानको पूजा सामान ठिक गर्नु र चल सम्पत्तिको रेखदेख गर्नु हो। यस भीमेश्वर भीमसेन मूर्तिमा शिव महादेवको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा पनि भइरहेको छ। रुद्रीको साथै बलि पूजा गर्ने चलन कहिलेदेखि भयो यकिन गरी भन्न सकिने अवस्था नभए पनि स्थापना कालदेखि नै भइरहेको अनुमान गरिन्छ। बलि पूजाको बेला महादेव शिव चुडामणिमा गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि पूजा ग्रहण गर्नुहुन्छ भन्ने जनधारणा छ। देशमा संकट अनिष्ट हुनुभन्दा पहिले भीमसेन मूर्तिमा पसिना आउने गर्दछ। त्यसैले भीमसेनलाई पूर्व सूचक समेत मानिन्छ।
यसमा कतिपय चाहिँ अब सुनेअनुसार भगवान् अब भीमसेनको चाहिँ कुनै चाहिँ अनिष्ट हुन आँट्यो भने भीमसेनको चाहिँ अनुहारबाट अथवा दाहिनेपट्टिबाट चाहिँ बस्यो भने के अरे भन्छ पसिना आयो भने राजा महाराजाहरूलाई चाहिँ अनिष्ट हुने, देब्रेपट्टिबाट चाहिँ पसिना आयो भने चाहिँ जनताहरूमा चाहिँ अशान्ति हुने अथवा हरेक किसिमको चाहिँ व्यवहारहरू चाहिँ उत्पन्न हुने भन्ने यहाँको चाहिँ भनाइ छ। त्यसैले हामी पनि त्यही विश्वासका आधारमा उहाँको दर्शन गरौँ। भीमसेन अब यो दोलखा भीमसेन भनेपछि चाहिँ अलिकति जताततै अब प्राय गरी चाहिँ सबै ठाउँमा चाहिँ यसको प्रचार प्रसार चाहिँ भएकाले हामी पनि दर्शन गर्न पहिलोपटकै आएको हो म पनि। अब व्यवस्थापनमा चाहिँ अब जस्तो यो अब देखियो नि त भिड भएपछि यसलाई चाहिँ अलिकति चाहिँ यहाँको उहरूले चाहिँ स्वयंसेवकहरूले अलिकति व्यवस्था चाहिँ अलिक अरू बेला त त्यस्तो यस्तो हुँदैन होला, तर पनि यस्तो अवस्थामा चाहिँ अब यो त मेला पर्व अथवा उसमा चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने मात्रै हो। अरू चाहिँ त सबै ठिकै होला यहाँको। म पनि पहिलोपटक हो।
अब यो व्यवस्थापन देख्दाखेरि र यो हजुरको आस्था हुँदाहुँदै हजुरले चाहिँ नेपाल सरकार र पर्यटन मन्त्रालयहरू अन्य छन् नि हाम्रो यो व्यवस्थापन गर्ने, यसलाई चाहिँ के सुझाव दिनुहुन्छ र के गर्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, यो चाहिँ अब यहाँको चाहिँ प्रशासनले अथवा यहाँका चाहिँ अब गृह प्रशासन भयो, यहाँको चाहिँ समाजहरू भयो, यहाँको चाहिँ समितिहरू भयो, त्यो समितिले चाहिँ यसलाई एकबद्ध तरिकाले एक तरिका एउटा लाइनको सिस्टम अथवा यहाँभित्र पस्ने चाहिँ प्रवेशद्वारको चाहिँ सिस्टम, अब कतिपय त टाढाबाट आउनेहरू छन्, तिनीहरूलाई कमसेकम यसो चाहिँ भित्र गएर चाहिँ वरिपरि कोही दर्शन गरेर मात्रै चाहिँ जाने पनि हुन्छन्, मन्दिरको परिक्रमा गरेर जाने पनि हुन्छन्। त्यस्तालाई त्यो व्यवस्था मिलाइदिएको भए अब जस्तो मेरो 3 बजेको टिकट छ, अब यहाँ त मलाई त चाहिँ अब 3 घन्टा लाग्ने भयो, अब मैले त आज त भ्याउँदिनँ। त्यस कारण हो यस्तो व्यवस्था चाहिँ यहाँको चाहिँ प्रशासनले अथवा चाहिँ यहाँको उसले भनौँ चाहिँ समितिले चाहिँ त्यो व्यवस्था मिलाइदिएदेखि अति उत्तम हुन्थ्यो होला।
यो भीमेश्वर भीमसेनको मूर्ति कहिले कसले स्थापना गरेको हो यकिन गर्ने आधार प्रमाण भने भेटिएको छैन। बडा दशैंमा पूजा संकल्प गर्दा किराँतकालीनदेखिका राजा महाराजाको नाम लिने चलन छ। हाई हाई राजा, सुई राजा, डवाफे घोष, तुबी घोष राजा, गोल्मा राजा, लिच्छवीकालीन, मल्लकालीन, पात्रवंशी राजा नाम लिने गरिन्छ। महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ। भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी र यसपछिको दायाँ बायाँ उत्तर दक्षिणमा भाइ नहकुल सहदेवको साधारण शिलामूर्ति स्थापना गरिएको छ। 5 पाण्डव मध्येका युधिष्ठिर र अर्जुनको भने नाम निशान भेटिँदैन। भीमसेन वीर, साहसी, बलवान, अन्याय अत्याचारको विरुद्ध लड्ने योद्धा भएका हुनाले भीमसेनलाई पुजिआएको हुन सक्ने मान्यता छ। 5 पाण्डवहरू गुप्तवास जाने बेलामा त्यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चामपूजा भन्ने डाँडामा बसी श्री गौरी शङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइ पनि छ। कालान्तरमा भरियाहरूले भात पकाउनको लागि दुईवटा ढुङ्गा खोजी ल्याई त्यही त्रिभुजमा जोडी चुलो बनाए। भात पकाउँदा त्रिभुजतर्फको भात काँचै भएकोले रिसले उनीहरूले हिर्काउँदा दाहिनेतर्फको चोइटा गई दुध र रगत मिश्रित तरल पदार्थ बगेको देखेपछि 12 जना भरियाहरू डराई यो साक्षात भगवान रहेछ भनी माफी मागी पूजा गरी आफ्नो बाटो लागेछन् भन्ने किंवदन्ती पनि छ। विक्रम सम्वत 2030-31 सालसम्म सुनखानीका 12 भरियाका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीको दिन 12 बोकाको पूजा गर्ने चलन थियो। पछि जनसाधारणदेखि राजा महाराजाहरूले पनि पूजा गरी जग्गा जमिन गुठी राखेको र सुन चाँदीका गहना समेत चढाएको देखिन्छ। बडा दशैं, चैते दशैं, कार्तिकमा महास्नान पूजा, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजा र भिड लाग्ने गर्दछ भने बडा दशैंमा 3 राँगो, 12 बोका, हाँस, कुखुराको विशेष बलि पूजा गरिन्छ। श्री भीमेश्वर भीमसेनलाई भविष्यको सूचकको रूपमा पनि मानिन्छ। विक्रम सम्वत 1990, 1997, 2007, 2011, 2017, 2018, 2036, 2047, 2057 का साथै धेरै पटक पसिना आएको इतिहास साक्षी छ। हरेक सालहरूमा पसिना आएको 6 महिनाभित्र देशमा राजनैतिक, प्राकृतिक या दरबारमा के कस्तो घटना भयो सबैलाई थाहा भएकै कुरा हो। यसरी श्री भीमसेन मूर्तिमा पसिना आउँदा पसिना पुछेको कपास पहिले पहिले राजदरबार पठाउने गरिन्थ्यो। जब देशको व्यवस्था परिवर्तन भएर राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति मानिने संविधान बन्यो, त्यसपछि सो पसिना पुछिएको कपास राष्ट्रपतिलाई बुझाउने गरिन्छ र त्यहाँबाट देश, जनता र सम्पूर्ण प्राणी जगतको तर्फबाट अज्ञानतावश कुनै भूल हुन गएमा क्षमा गरेर कुनै पनि खालको अप्रिय र अकल्पनीय घटना या दुर्घटना हुनबाट जोगाउनु भन्ने आशयले क्षमा पूजा स्वरूप बलि पूजा पठाउने चलन रहिआएको छ। भीमसेनलाई व्यापारीहरूको इष्टदेवको रूपमा पनि पुजिन्छ। पहिले पहिले व्यापार गर्न पहाड, डाँडा, नदीनाला भएर जानुपर्ने र चोर डाँका जीवजन्तुको भय हुने भएकाले भीमसेनलाई सम्झिएर पुकार गरेमा सङ्कटबाट मुक्त पाइने भएकाले र नोक्सान नभई नाफा नै हुने भएकाले व्यापारी वर्गहरूले भीमसेनलाई इष्टदेवको रूपमा पुज्दै आएका छन्।